पछिल्लो लटमा अब केही राम्रै व्यक्ति हुन् भनेर रासोपालाई भनिएको थियो। आज रासोपाको हालत जसरी बनाए एमाले काङ्ग्रेस माओवादीले हजारौँ दल र दलालहरू जन्माएर नेपाली जनतालाई विभाजित गरेर नेपाली जनतालाई एक अर्कामा लडाएर तोछाड मछाड बनाएर नेपाली युवालाई चुनावको तरबार बनाएर जनतालाई ढाल बनाएर जनताको अभिमतलाई एक किल्ली चुरोट एक बत्तर रक्सी मासु भातमा किनेर।
दर्शक नमस्कार, सम्पूर्ण दर्शकवृन्दमा रिम्पा अनलाइन टिभी, याङ्डिस अनलाइन टिभीमा विशेष गरी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ एकदमै सामाजिक अभियन्ता, कर्णाली प्रदेशका सामाजिक अभियन्ता कृष्ण बहादुर तिरुवा हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी अहिले राजनीतिक क्षेत्रमा पनि लागि पर्नु भएको कुरा चाहिँ जानकारीमा आएको छ र विशेष गरी उहाँले चाहिँ नेपाल जनएकिकरण माहाअभियानको पनि एउटा अभियान चाहिँ सुरुवात गर्नुभएको जानकारीमा आएको छ र उहाँले विशेष गरी हाम्रो स्क्रिनमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
अनि बसाइ कता छ तपाईँको अहिले?
बसाइ मेरो यहीँ ललितपुर।
कति वर्ष भयो यतातिर बस्नुभएको?
अहिले 2-4 महिना भयो।
हजुर। अहिले विशेष गरी तपाईँ सामाजिक अभियन्ताको रूपमा विशेष चिनिनु भएको छ हैन, समग्रमा अब राजनीतिक क्षेत्रमा पनि लाग्नु भएको छ, एउटा अभियान पनि तपाईँले थाल्नुभएको रहेछ तपाईँहरूले हैन, तपाईँहरूको टिमले के छ, कुन तरिकाले तयारी गर्दै हुनुहुन्छ त?
अब सबभन्दा त म यो के भन्न चाहन्छु भने नेपाल आज दल र दलालहरूको चङ्गुलमा फसिसकेको छ।
हजुर।
नेपालले हजारौँ पार्टी र हजारौँ अपराधी दलालहरू खोजेको छैन।
हजुर।
नेपालले एउटा असल शासक र शासन व्यवस्था खोजेको छ।
हजुर।
र एउटा असल शासक चाहिँ को एउटा नीति खोजेको छ, राष्ट्रिय नीति र राष्ट्रिय एकता खोजेको छ, यहाँ विभाजन र विखण्डन खोजेको छैन।
हजुर।
र आजका दल र दलालहरूले हजारौँ पार्टी खोलेर यो देशलाई बर्बाद बनाउँदैछन् र जनताको बिचल्ली हुँदैछ। त्यसै कारणले गर्दा हामी एउटा विशाल एउटा अभियान लगभग यो देशको नयाँ इतिहासको निर्माण गर्ने भन्ने तरिकाबाट हामी एउटा राजनैतिक अभियानको सुरुवात गर्न गइराखेको छौँ। हामी के चाहन्छौँ भने अब जबसम्म नेपाली जनताको एकता हुँदैन तबसम्म यो देशमा शान्ति हुँदैन, तबसम्म यो देश बन्दैन। हामी हजारौँ पार्टी हजारौँ दल र दलालहरूमा विभाजित भयौँ भने यो देश पक्कै पनि बन्दैन। चाहे यहाँ जुनसुकै व्यक्ति पनि आओस्, यो व्यवस्थाबाट कसैले पनि पार लगाउनेवाला छैन यो देशलाई।
अहिले यो राजनीतिक धार पनि परिवर्तन भइरहेको छ। अहिले तपाईँहरू आफैमा पनि यो एउटा अभियानको रूपमा होमिँदै हुनुहुन्छ। भोलिको उद्देश्य भनेको तपाईँहरूको पक्कै पनि राजनीतिक क्षेत्रमा एउटा दल खोलेर होइन, तपाईँको एउटा नेतृत्व गर्ने तरिकाले देश परिवर्तनको लागि अगाडि बढ्ने तरिकाले लाग्नु भएको कुरा चाहिँ हामीले अनुमान आकलन गर्न सकिन्छ। समग्रमा तपाईँले यो व्यवस्थामा रहेर चाहिँ कुनै पनि व्यक्ति कुनै पनि पार्टी आएर पनि अब के गर्न सक्दैन भन्ने खालको कुरा गर्नुभयो। अहिले चर्चा मेयर हर्क साङपाङको छ, कुलमान घिसिङको छ होइन, त्यसै गरी बालेन शाहको छ इत्यादि नयाँ अनुहारहरू एकदमै राम्रो राम्रा नेतृत्वकर्ताहरू हुनुहुन्छ क्या होइन। सो उहाँहरूको भिजनलाई तपाईँले कस्तो कुन तरिकाले लिनुभएको छ? उहाँहरूको कुनै पनि चाहिँ पार्टी दर्ता गरेर पार्टी खोलेर चाहिँ अगाडि आउनुभयो भनेदेखि उहाँलाई समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न, के छ तपाईँको विचार?
अब उहाँहरूको अहिले भिजन बाहिर आएको छैन। उहाँहरू अहिले स्वतन्त्र रूपमा कुनै महानगर कुनै नगरपालिकाको एउटा मेयर भएर उहाँहरूले स्थानीय सरकारको नेतृत्व गर्नुभएको छ र स्थानीय सरकारले गर्नुपर्ने काम र कर्तव्य चाहिँ राम्रोसँग गर्नुभएको छ। त्यसैले आज नेपाली जनताको मन चाहिँ जित्न सफल हुनुभएको छ। र समग्र यो देशको व्यवस्थाको विषयमा र समग्र यो देश कसरी जान्छ भन्ने कुरा त्यो भिजन चाहिँ उहाँहरूको अब देखा परेको छैन र नेपाली समाजमा त्यो आएको छैन। अब भर्खरै सुन्यौँ क्यारे हामीले यो अहिले नै यहीँनिर हामीले अहिले कुरा सुन्न पायौँ। अब हर्क साम्पाङजीले पनि 3 महिनाभित्र पार्टी अब घोषणा गर्दै हुनुहुन्छ भन्ने कुरा भर्खरै सुन्यौँ। मलाई लाग्छ यहाँ हजारौँ पार्टी खोलेर र यो व्यवस्थामा केही हुनेवाला छैन। जसरी आज पछिल्लो लटमा अब केही राम्रै व्यक्ति हुन् भनेर रासोपालाई भनिएको थियो। आज रासोपाको हालत जसरी बनाए एमाले काङ्ग्रेस माओवादीले, त्यस्तै भोलि हाम्रो हर्क साम्पाङजीलाई पनि नबनाउन भन्न सकिन्न है। त्यसैले म उहाँहरूलाई के भन्न चाहन्छु भने अब उहाँहरू एकदम हौसिएर अहिले हजारौँ दल खोल्ने काम चाहिँ नगर्दा राम्रो।
हजुर, तपाईँको सल्लाह?
मेरो सल्लाह, जबसम्म नेपाली जनताको एउटा एकीकरणको एउटा एकताको एउटा अभियान मागिराखेको छ, जुन अभियानमा हामी देशभक्तहरू, यहाँका श्रमजीवी वर्गहरू, राष्ट्रवादी व्यक्तिहरू, महान यो देशलाई संसारमा चिनाउनुपर्छ भन्ने भावना बोकेका, विचार बोकेका, लक्ष्य बोकेका तमाम युवा शक्तिहरू, त्यस्ता विद्वानहरू एक भएर एउटा विशाल एउटा अभियान पहिला चाहिँ सञ्चालन गर्नुपर्छ र त्यो अभियानबाट यी पुराना राजनीतिक दलमा लागेका सम्पूर्ण जनताहरूलाई हामीले उनीहरूबाट पार्टी परित्याग गरेर हामी एउटा विशाल नेपालको निर्माणको लागि, यो देशलाई समृद्ध र शक्तिशाली बनाउनको लागि, यो संसारमा यो देशको अस्तित्व कायम गर्नको लागि, इतिहासको स्थापित गर्नको लागि हामीले त्यो प्रकारको अभ्यास गर्दा चाहिँ राम्रो होला भन्ने लाग्छ।
हजुर, हजुर, योभन्दा अगाडि तपाईँले एउटा सामाजिक अभियन्ताको रूपमा धेरै भूमिकाहरू खेल्नु भएको छ। समग्रमा पछिल्लो चरण अब राजनीतिक क्षेत्रमा पनि तपाईँ पाइला टेक्दै हुनुहुन्छ। समग्रमा अहिले तपाईँ नेपाल जनएकीकरण महाअभियान एउटा नाम लिएर चाहिँ विशेष गरी तपाईँहरू अभियान चलाउँदै हुनुहुन्छ। समग्रमा यो अभियानले हाम्रो राज्यमा चाहिँ कस्तो खालको भूमिका चाहिँ दिन्छ र तपाईँको यसको उद्देश्यहरू चाहिँ के छ? तपाईँको एकचोटि आम नेपाली जनतालाई जानकारी गराउनु।
सबभन्दा यसको उद्देश्य भिजन त अब हामी घोषणाबाट नै भन्नेछौँ नेपाली जनतालाई है। नेपाल जनएकीकरण महाअभियानको मुख्य योजना भनेको नेपाली जनतालाई एक बनाउने हो। हिजो जसरी 2200 2400 राज्यलाई एकीकरण गरेर सिङ्गो देश बनाए जसरी पृथ्वीनारायण शाहले, त्यसै गरेर आज हजारौँ दल र दलालहरूमा विभाजित भएका, हजारौँ पार्टीमा विभाजित भएका नेपाली जनतालाई एकीकरण गरेर एकताको सूत्रमा बाँधेर एउटा शक्तिशाली व्यवस्था र शक्तिशाली शासन व्यवस्था र शक्तिशाली शासकको निर्माण गरेर यो देशलाई संसारको सामु हामीले चिनाउन चाहेको छौँ। यो देशका जनता आज यो देश संसारको ऋणी भएको छ र यो देशका जनता संसारका भरिया भएका छन्, दास भएका छन्, कामदार भएका छन्। हिजो हाम्रो पुर्खाले विश्वलाई, संसारलाई कब्जा गरेको अङ्ग्रेजलाई घुँडा टेकाउने वीर पुर्खाका सन्तानहरू आज हामी उनीकै भरिया र दास भएका छौँ। उनीको डलरमा हामी बिकेका छौँ। आज यहाँका विद्वान होस् या यहाँका नेता होस्, यहाँका या दल होस्, सबै हामी पश्चिमाहरूको डलरमा बिकेका छौँ। आफ्नो देशको अस्तित्व र अस्मिता समाप्त गर्दैछौँ। हामी अब आफ्नो देशको राष्ट्रियता, स्वाभिमान राष्ट्रियताको पक्षमा यो संसारमा आफ्नो हाम्रो पुर्खाको वीरताको रक्षा र यो देशको राष्ट्रियताको रक्षा, यो देशको कल्याणको लागि र नेपाली जनताको अस्तित्व कायम गर्नका लागि नेपाली साँच्ची नै संसारका जिउँदा देवता नै रहेछन् भन्ने त्यो प्रकारको एउटा अभियान हामीले सञ्चालन गर्न चाहेको छौँ।
हजुर, यस्तो जुन तपाईँले कुराहरू गर्दै हुनुहुन्छ, देशको एकीकरणको कुराहरू गर्दै हुनुहुन्छ, देशको जति पनि स्वाभिमानको कुराहरू, समृद्धिको कुराहरू गर्दै हुनुहुन्छ होइन, समग्रमा जति पनि नेपालमा अभियानहरू यो अघिल्लो चाहिँ तपाईँ इतिहास हेर्दै गर्दाखेरि अभियानको कुरा आउँछ, त्यसपछि गएर सङ्गठनको कुरा आउँछ होइन, त्यसपछि विभिन्न कुराहरू आउँछ नि। अन्तिममा गएर उद्देश्य चाहिँ के हुन्छ, राजनीतिक पार्टीको होइन, दल खोल्ने, त्यसपछि गएर कुर्सीमा बस्ने एउटा त्यो लोभ लालचले चाहिँ आइरहेको हामीले चाहिँ त्यो इतिहासहरूमा हेर्न सक्छौँ होइन। जति पनि अहिले कुर्सीमा बसिरहेको नेताहरू हामीले हेर्न सक्छौँ, उहाँहरूले कुनै पनि अभियानमा लागेर चाहिँ होइन एउटा चाहिँ बाटो बनाएर चाहिँ भोलिको दिनमा कुर्सी तछाड मछाड गर्नका लागि आएको कुरा इतिहासमा हामीले देखेका छौँ होइन। समग्रमा कुन तरिकाले तपाईँहरूलाई यो विश्वास गर्न सकिन्छ त? तपाईँहरूले कस्तो खालको चाहिँ भूमिका तपाईँहरूको हुन्छ त?
धन्यवाद सर। म तपाईँले भनिहाल्नुभयो, राजनीति भनेको आज नेपालमा राजनीति भएको छैन। राजनीति भनेको हजारौँ दल र दलालहरू उत्पादन गर्ने कारखाना होइन कि। राजनीति भने त राष्ट्र र जनताको कल्याण गर्ने हो, राष्ट्र र जनताको हित गर्ने हो, राष्ट्र र जनताको लागि काम गर्नुपर्ने हो नि त। यहाँ हजारौँ दल र दलालहरू जन्माएर नेपाली जनतालाई विभाजित गरेर, नेपाली जनतालाई एक अर्कामा लडाएर, तोछाड मछाड बनाएर, नेपाली युवालाई चुनावको तरबार बनाएर, जनतालाई ढाल बनाएर, जनताको अभिमतलाई एक किल्ली चुरोट एक बत्तर रक्सी मासु भातमा किनेर आफ्नो पद र सत्ता बचाउनको लागि राजनीति होइन कि यो राजनीति होइन।
के चाहिँ गर्नुपर्छ त अब त्यो कुराहरूलाई चाहिँ हामीले हटाउनका लागि हैन, नयाँ नेपाल परिवर्तन गर्नका लागि चाहिँ कस्तो खालको के भूमिका खेल्दा चाहिँ उचित हुन्छ जस्तो लाग्छ?
अब चाहिँ
तपाईँले एउटा वे बताउनुहोस् न आम नेपाली जनताहरूलाई।
म नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने अब हामी हजारौँ दल र दलालमा चाहिँ विभाजित हुने होइन। नेपाली जनता एक ठाउँमा आउनुपर्छ यो देशको लागि।
हजुर,
देशभक्त विद्वानहरू एकपटक एक ठाउँमा आउनुपर्छ।
एक ठाउँमा कुन ठाउँमा आउनु पर्छ? तपाईँको यो जुन तपाईँको नेपाल जनएकीकरण महाअभियानमै भित्रै आउनु पर्यो कि होइन?
अब हामी
अहिले मेयर हर्क साङपाङले पार्टी खोल्दै हुनुहुन्छ, उहाँको टिममा जानु पर्यो कि बालेन शाहको टिममा जानु पर्यो?
त
वे त होला नि त।
म तपाईँको के सबभन्दा कुरा त अब
तपाईँ के भन्न चाहनुहुन्छ? एक हुने एउटा माध्यम त हुनु पर्यो।
खेलमा त हजारौँ अब व्यक्तिहरू अब पार्टी नै खोलेर आइसक्नु भएको छ।
हजुर,
अब पार्टी नै खोलेका व्यक्तिहरू त उहाँहरू नआउन पनि सक्नुहुन्छ, उहाँहरूको आफ्नै अहमता घमण्ड छ।
हो, हजुर
नेपालीहरू आज बिग्रिनको, यो देश बिग्रिनको कारण हामीभित्र एउटा अहङ्कार र अभिमान छ, अहमता छ।
हजुर हजुर,
एकजना व्यक्तिले ताली बजाउँदैमा हामी पार्टी खोल्नतिर लागिहाल्छौँ, दल खोल्न लागिहाल्छौँ।
हो एकदम, हजुर
कुनै विदेशीले ल दल खोल्नुपर्छ, उसलाई स्वीकार त हुनुपर्छ भनेपछि त्यतातिर लागिहाल्छौँ।
हजुर
हामी कसै न कसैको इसारामा नाचिराखेका छौँ, यो देशलाई विखण्डन विभाजन गर्दैछौँ।
हजुर
म त्यस कारणले म के भन्छु भने अब हामी दल खोल्न बन्द गरौँ,
हजुर
नेपाली जनतालाई एक ठाउँमा ल्याउने कोसिस गरौँ, अभ्यास गरौँ, तब मात्र यो देश बन्छ।
हजुर, माध्यम त होला नि त, जस्तै।
माध्यम भनेको एउटा मैले भनिसकेँ, नेपाल जनएकिकरण माहाअभियान, नेपाली जनतालाई एकीकरण गर्ने पक्षमा जाउँ।
हजुर हजुर
यो कुनै एउटा व्यक्तिको अभियान होइन, यो समग्र देशको अभियान हो, नेपाली जनताको अभियान हो।
हजुर हजुर
नेपाली जनताको सरकार, नेपाली जनताको व्यवस्था ल्याउनको लागि पहिलो कुरा नेपाली जनतालाई एक बनाउने सूत्रमा लाग्नुपर्छ।
हजुर हजुर
हामी हजारौँ पार्टी खोलेर नेपाली जनतालाई भरम पारेर विभाजित गरेर पैसामा किनबेच गरेर कसैले विभिन्न लाभ लालचा लोभ देखाएर हामीले नेपाली जनतालाई एक अर्कामा नलडाउँ र नमराउँ र सत्यवादी व्यक्तिहरू एक ठाउँमा आउँ र सत्यवादी व्यक्तिहरू एक ठाउँमा आएर हामीले एउटा प्रकारको समीक्षा चाहिँ गरेर नेपाली जनतालाई चाहिँ एक बनाउने चाहिँ अभियानमा लाग्नुपर्छ।
हजुर हजुर हजुर। यस्तो छ, धेरै तपाईँको भाषण गरेर चाहिँ मान्छेले धेरै राजनीति गरेर चाहिँ ठाउँमा पुगेको चाहिँ इतिहासहरू छन् होइन। अब तपाईँले बोल्दै हुनुहुन्छ, अहिलेको राजनीतिक धार चाहिँ।